जबसम्म तपाईँ हेर्दैन राम्रोसँग, जबसम्म तपाईँ सुन्दैन राम्रोसँग, तबसम्म लेखिरहन्छ। तपाईँको यो लिलनवाद, यो मार्क्सवादको सिद्धान्त राम्रो छैन। यो ओलीवाद, यो हर्कवादको सिद्धान्त कति राम्रो छ। यो ओली भनेको देउपा भनेको होइन, होइन, छैन, छैन, छैन।
होइन, तपाईँले ओलीवादको सिद्धान्त राम्रो छ भन्नुभयो तपाईँले, होइन भन्नुभयो तपाईँले, माफी माग्नुहोस्, माफी माग्नुहोस् तपाईँ।
ओली ठिकै छ। ओलीवादको राम्रो छैन, ओलीवादको राम्रो छैन, होइन, होइन,
होइन, तपाईँले अघि राम्रो छ भन्नु, कतिवटा जिब्रो तपाईँको, जिब्रो कतिवटा तपाईँको भन्नुहोस् त।
ओलीवाद होइन, ओलीवाद होइन, ओलीवादको र यता देउपावादको, प्रचण्डवादको यिनीहरूको सिद्धान्त राम्रो छैन, त्यो मैले भन्न खोजेको। अहिले भएको सिद्धान्त एकचोटिको लागि हर्कवाद मात्रै चल्छ, होइन, कुनै लिलनवाद चल्दैन, कुनै मार्क्सवाद चल्दैन। अब अन्तिम विकल्प हर्कवाद एकचोटिको लागि होइन। नेपाली जनता उहाँलाई सबै ठाउँबाट माया गरिरहेछ।
तर हर्कलाई त हराउने भनेर सुदन किराँतीहरू मैदानमा आए भन्छन् धरानतिर।
तपाईँ ए सुदन किराँतीहरू होइन, तपाईँको अब यहाँको जति पनि पार्टी नयाँ पुरानो छ त्यो पार्टीबाट डोनाल्ड ट्रम्प आयो भने हर्क सम्पाङजीलाई केही गर्न सक्दैन। तपाईँ यति कुरा विचार गर्नु।
तपाईँको ठोकुवा
माटोलाई माया गर्ने मान्छे हो के? उहाँलाई त भगवान्ले अथवा ईश्वरले गिफ्ट बनाएर पठाएछ यो देश बचाउनको निम्ति। उहाँलाई कसैले रोक्न सक्दैन। तपाईँ जति कोसिस गर्नु, जोसुकैले कोसिस गर्यो भने होइन, सबैको मुख कालो भएर त्यो ठाउँबाट आउँछ। हर्कजीलाई कसैले छुन सक्दैन।
सुदन किराँतीलाई के छ तपाईँको सन्देश? ल भन्नु।
सुदन किराँतीहरू अब त्यस्तोको नाम नलिनुहोस्, त्यो सब मेरो कामको मान्छे छैन, बुझ्नुभयो। यो सुदनहरूको यो दुनियाँदारी कोही छैन, होइन। अहिलेको लागि माटो बाहेक अर्को विकल्प छैन। अरूको त अब के नाम लिइराख्नु, यिनीहरूको नाम लिएर आज दिनभरि अब तपाईँ जस्तो जस्तो मान्छेहरूको नाम ल्याइदिनु भयो, खाना पनि आज पाउँछु कि पाउँदैन, यो सब पापीहरू छ। यो सब पापीहरूलाई अब भन्छु, यो जति पुराना टाउकोहरू छ नेता जनतालाई लुट्ने, यो सबहरू हाम्रो देशलाई यदि राम्रो चाहनुहुन्छ भने अब तपाईँहरू के गर्नुहोस्, नयाँ युवाहरूलाई पुस्ताहरूलाई माया गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँ बुढापाका आफ्नो आफ्नो श्रीमती छ भने श्रीमती लिनुहोस्, छैन भने कोहीसँग गएर काशी, हरिद्वार, बनारस जानुहोस्, गङ्गा नुहाउनुहोस्, पाप धुनुहोस्, देशलाई कल्याण गर्नुहोस्, होइन। हाम्रो देशलाई बचाउनको निम्ति तपाईँहरूले गरेको पाप धोएर आउनुहोस्। हाम्रो अहिले राजनीतिमा तपाईँहरूको ठाउँ छैन, ठेकाना छैन। हेर्नु त, यो 65 वर्षमा 70 वर्षमा वृद्धा पेन्सन बाँड्ने कति राम्रो योजना थियो, होइन। किन बाँटिरहेछ त? यो यस्तो अवस्थामा बुढापाकाले कमाउन सक्दैन, जिउमा त्यति ताकत हुँदैन, त्यसको लागि तपाईँले यो सिस्टम लगाउनु भयो। अनि 85 वर्षको 84 वर्षको बुढो पाखाको दिमाग कति तेज छ, यो प्रधानमन्त्री बन्नको लागि खालि मार गर्छ, त्यो कुर्सीमा के टाँसेछ, अहिले पनि छोड्न सकिरहेको। त्यो भएर अहिलेको अवस्था व्यवस्थामा हर्क सम्पाङजी भन्दा अर्को विकल्प छैन। यिनीहरू
बालेन शाह प्रधानमन्त्री भनेर झापाबाट केपीसँग लड्ने कुरो भइसक्यो, तपाईँ चाहिँ हर्क शाह भन्दा विकल्प छैन भन्नु।
बालन शाहजी अब जहाँबाट लड्यो भने पनि अब बालन शाहसँग सरकार छैन। मेरो नजरले देखेँ भने मैले अझै तपाईँ अघि पनि भने, अहिले काठमाडौँमा उहाँ लड्यो भने वार्डमा पनि हराइदिन्छ। यहाँको जनता यति पीडित छन्, होइन, वार्डमा हराइदिन्छ, त्यो विचार गर्नु। र
भनेपछि वार्डमा पनि जित्दैन बालेन शाहले,
उहाँ कहाँ आफ्नो जन्मभूमि स्थलमा आउनु पर्यो नि, त्यहाँ किन आइरहेको छैन? आउनुहोस् न, तपाईँको आफ्नो गाउँ छ, तपाईँ जिम्मेदारको छोरा, तपाईँ ठुलो मान्छे, होइन। यहाँ काठमाडौँको मेयर आफ्नै ठाउँमा आउनु न, झापामा अब कहाँ त्यहाँ सक्दैन, त्यो कहीँबाट सक्दैन।
ओलीलाई हराउन सक्दैन झापामा?
उहाँले एकदम उहाँ नेपालभरिको 77 जिल्लामा जहाँ पनि लड्थ्यो जित्थ्यो बालन शाह। तर जेन्जीको हत्या गराउनमा ठुलो भूमिका, यो यत्रो संसद भवनहरू जलाउनुमा ठुलो भूमिका, जति सर्वोच्च अदालतहरू जल्यो, जति डाकाहरूको फाइल जल्यो, यो सबमा बराबरको हिस्सेदार छ। किन प्रधानमन्त्री बनेन? जब तपाईँ रुमबाट खालि स्ट्याटस लेख्ने, अहिले आएर तपाईँ
स्ट्याटस त तपाईँको अध्यक्षले लेखिराख्नु भएको छ नि यी दिनमा 102वटा 200।
अध्यक्षजीले त 100 लेख्छ, 300 लेख्छ, जबसम्म तपाईँ हेर्दैन राम्रोसँग, जबसम्म तपाईँ सुन्दैन राम्रोसँग, तबसम्म लेखिरहन्छ। हो, एकदम
अनि बालेन शाहलाई चाहिँ स्ट्याटस लेखै बस्ने भन्ने आरोप लाउने?
एकदम। अरूले त थोरै लेख्यो भने तपाईँ 20 लेखिरहेछ नि, होइन। एउटा पोखरीमा तपाईँ 20 हालिदियो एउटा कोनामा, पुरै पोखरीको माछा मर्छ। त्यस्तै तपाईँले एउटा स्ट्याटस लेखेर तपाईँभित्र यति ताकत छ, जसको छोरा मर्यो जेन्जी आन्दोलनमा, त्यो आमा बुवाको के बितिरहेछ त्यसलाई गएर सोध्नु न एकचोटि। जसको छोरा छोरी गयो त्यसको भित्र सोध्नु न।
त्यो स्ट्याटस लेख्ने मान्छे त्यो आमा बुवालाई भेटिहाल्यो भने हैन त्यसको जबरा सबरा सब फुटाइदिन्छ जसको छोरा मरेछ हैन। स्ट्याटस लेखेर मात्रै हुन्छ, जिम्मेवारी बोक्नु पर्दैन। जब राजीनामा दिइसक्यो त्यसपछि किन गोली चल्यो, त्यसपछि यत्रो भवनहरू किन जल्यो, कारागारहरू किन टुट्यो, यत्रो कैदीहरू किन भाग्यो, यत्रो पुलिस प्रशासनको हतियारहरू किन खोस्यो?
यो त केपी ओलीलाई सोध्ने होला नि त तपाईँले।
केपी ओली राजीनामा दिइसकेपछि कसले गरायो? कसले गरायो? उपमहानगरको मेयर साहेबले जब संसद भवन जलिरहेको थियो फायर ब्रिगेड पठाउनु पर्दैन, दमकल पठाउनु पर्दैन। यो हाम्रो सबैको साझा सम्पत्ति थिएन, यो मेयरको बाउको सम्पत्ति थियो, थिएन नि। यो सम्पत्ति जलाउनमा तपाईँको ठुलो भूमिका रहेछ।
भनेपछि केपी ओलीलाई जिताएर बालेनलाई हराउने तपाईँहरूको योजना हो माटो।
होइन, एकदमै होइन। केपी ओलीको त कामै छैन। त्यो किडनी नभएको मान्छेलाई अब तपाईँको जेलको व्यवस्था बनाउनु पर्छ। त्यो कुन जेलमा जान्छ होइन? त्यो चुनाव लडे पनि नलडे पनि होइन, यो चुनाव पछिको तपाईँको यो जति ठुलो टाउकोहरू छ, अब यसको त महिलाको किडनी लगाएको मान्छे यसलाई राम्रो जेलमा हाल्नुपर्छ, बुझ्नुभयो? अलि दायाँ बायाँ फेर्न पनि होइन गाह्रो हुन्छ भोलि गएर होइन, त्यसलाई काम छैन। त्यो कहीँ गएर पनि होइन, बालन शाह जित्छ कि त्यहाँ अब के भन्छ तपाईँको केपी ओली जित्छ कि, त्यो हार जितमा मैले टिका टिप्पणी गरेको छैन। तर जसरी पनि उहाँ जितेर पनि हारेर पनि नेपालको जनताको मन जित्न सके छैन। जुन डकैती तपाईँले गर्नुभएछ त्यसको लागि तपाईँको जेलमा जानै पर्छ। अब कुन जेलमा जानको लागि तपाईँले राम्रो हुन्छ भने त्यो जेलको नाम सोचिराख्नु। दिल्ली बजारमा जानुहुन्छ कि नखु कारागारमा जानुहुन्छ कि त्यो व्यवस्था मिलाउनु छैन, त्यो काम छैन।
सेन्कान बाँकी रहेछ।
यदि जान जोगाउनु छ भने होइन, जनताको बिचमा आएर माफी मागेर राजनीतिकबाट सन्यास लिनुहोस् होइन, हर्कजीले गरिरहेको कामलाई सम्मान गरेर अगाडि बढ्नुहोस्। तपाईँको काम छैन, न तपाईँको पार्टीको काम छ, न तपाईँको सिद्धान्त राम्रो, न विधान राम्रो होइन, कसैको राम्रो छैन अहिलेको अवस्थामा।
भनेपछि ओलीलाई पनि हराएर बालेनलाई पनि सेकाएर झापामा हर्कले जित्छ, झापा पाँचमा तपाईँको यो कुरा छ,
हर्कजीलाई हेऱ्यो भने एकदम 100% हो। 200 म किन भन्ने, ओलीजी त्यहाँ प्रतिस्पर्धामा छैन होइन, ओली साहेबको जमानत जब्त हुन्छ, त्यस्तै बालन शाहको पनि जमानत जब्त हुन्छ होइन, प्रधानमन्त्री होइन। त्यहाँ भनेको हर्क सम्पाङजीको जुन हाम्रो त्यहाँबाट प्रत्यक्षबाट होइन समीर तामाङजी, उहाँ भारी बहुमतले होइन जमानत जब्त गराउँछ उनीहरूको, र भारी बहुमतले उहाँ चाहिँ हर्क सम्पाङजीको पार्टीबाट समीर दाई जितेर आउँछ भारी बहुमतले। एकदम ठोकुवा होइन, काम गरेछु नि, ठोकुवा त के, एकदम काम गरेछु नि, जनताको बिचमा काम गरेछु नि।
तपाईँको ठोकुवा हो यो।
हाम्रो एकजना मान्छे मात्रै शरम पिँदा
होइन, भारी बहुमत आउँछ भन्छ, म चाहिँ कति आउँछ ठ्याक्कै तपाईँहरूको ल भन्नुहोस् त, कति सिट आउँछ साथीमा आधार भन्नुहोस् त, माटो कसम खाएर।
माटो कसम खाएर देशैभरिको कति सिट आउँछ भन्नुभयो? ए 2/3 बहुमत आइरहेछ, कसको काम 2/3 बहुमत आइरहेछ। अहिले थाहा छैन, अहिले यो फेसबुकिया नेताहरूले तपाईँको फेकिरहेछ झुटो झुटो। तपाईँ पत्रकार साथीहरूलाई म भन्छु के, तराईमा गएर हेर्नुहोस्, अहिले पनि यस्तो अवस्थामा छ। तराईको बच्चाहरू होइन स्कुल पढ्न जान्छ, त्यसको खुट्टामा चप्पल हुँदैन, लगाउने लुगा छैन। पटक पटक त्यो नेताहरूलाई भोट दिएर त्यसको घरमा गयो भने तपाईँलाई रुन लाग्छ। त्यस्तो अवस्था व्यवस्थामा यो नेताहरू राखेछ। अझै तपाईँको तराई त समतल जग्गा छ नि, तपाईँको 50,000मा तपाईँले जुन गाटो बाटो बनाइदिनुहुन्छ, यहाँ पहाडमा त 5 लाखमा पनि हुँदैन त्यस्तो ठाउँ। तर त्यस्तो ठाउँमा पनि अझै बाटो छैन। 100 वर्षदेखि एउटा बिगी खोला बगिरहेको मेरै गाउँमा, महोत्तरी जिल्लाको लोहरपट्टि नगरपालिकामा त्यहाँ 13 करोडको बजेट राखेको 8 वर्ष भइहाल्यो, तर अझैसम्म पुल तयार भए छैन। पुरै खिया लागेर रोड माटो गिटी सब मिसाइरहेछ। त्यहाँ हामीले श्रम गरेर अस्ति पुल बनायो, यत्रो पानीमा हेलेर बच्चाहरू पढ्नको लागि स्कुलमा आउँथ्यो, त्यो जारोमा हेलिसकेपछि त्यो पानी कलम चलाउनको लागि हात चर्चो यस्तो भइरहेछ। त्यस्तो बच्चाहरूसँग चाहिँ खेलबाड गर्ने त्यहाँको नेताहरू होइन। त्यो पुल श्रम गरेर हामी बनाए अस्ति, त्यहाँको जनताहरू कति खुसी छन् होइन। खेतमा जानको लागि, बाटोघाटोमा जानको लागि दैनिक 25 गाउँको मान्छे त्यो बाटो चढ्ने भइरहेको थियो होइन। अहिले साइकल मोटरसाइकल समेत हामीले चल्न बनाइदिए त्यो पुल श्रम गरेर, त्यो काम गरेछ नि। त्यो भएर अहिले त हर्क सम्पाङजी धरानमा एक्लै गर्दा गर्दै मधेस प्रदेश कता हामी बोर्डरको छेउछाउमा, चारैतिर हाम्रो इन्डियाको बोर्डर छ, त्यहाँको मान्छेहरू पनि अब श्रममा लागिसक्यो, काममा लागिसक्यो, देश बनाउनु पर्छ। हर्कजीको विधानसँग हर्कजीको जुन नयाँ नयाँ तरिकाहरू छन् देश बनाउनु,
होइन, विधानमा के छ ल भन्नुहोस् त, तपाईँ चाहिँ अब केन्द्रीय सदस्य हर्क साम्पाङको विधानमा के छ ल भन्नुहोस्, धेरै कुरा के छ भन्नुहोस् न, एउटा दुईवटा तिनवटा ल, तिनवटा मात्रै बताउनु।
विधानमा धेरै कुरा छ, धेरै कुरा छ नि। तपाईँको हर्कजीको होइन, हर्कजीको पार्टीमा चुनाव जितेर आएर तपाईँको मन्त्री खान पाउँदैन, जनताको बिचमा काम गर्नुपर्छ। यो चिल्लो गाडीमा बस्ने, एसी कोसामा गएर आराम लगाएर बस्ने त्यो हुँदैन। जनताको बिचमा गएर बेल्चा हान्नुपर्छ है, बेल्चा हान्नुपर्छ, बुझ्नुभयो? त्यस्तै अघि नै प्रधानमन्त्री भएको भए जेन्जीको बेलामा उहाँ झुट बोल्न जानेन, अरू नेता जस्तो झुट बोलेको भए जेन्जी साथीहरू यो सब भ्रष्टाचारीलाई म जे हाल्ने यस्तो उस्तो जसरी आयो नि, एउटा महिला आएर प्रधानमन्त्री बन्नुभयो, यो सबलाई एकै हप्तामा मैले जेल चलान गरिदिन्छु। कसैलाई गर्न सके छैन नि। तर हर्कजी भएको भए अहिले शेरबहादुर देउपा, केपी शर्मा ओली, प्रचण्डजीलाई पनि बेल्चा हनाएर यो सब संसद भवन बनाउन लगाउँथे। उनीहरूको जरिवाना यही छ। यदि अझै पनि हामी 2/3 बहुमत ल्याएर सरकार बनायो भने कि त यिनीहरूलाई बेल्चा हान्न लगाउँछु जनताको बिचमा, कि त जेल हाल्छु। दुईटै विकल्प छ, अर्को विकल्प तेस्रो छैन।
होइन, तपाईँले विधानको उनै भन्नु भएन, थाहा नै रहेनछ त्यो एउटा मात्र भन्नुभयो तपाईँ।
विधानको भनिरहेको छु नि, त्यो तपाईँको काम गर्छु होइन। त्यसपछि तपाईँको हर्कजीले प्रवृत्ति, प्रकृति, सांस्कृतिक होइन, यसको अर्थहरू व्याख्या गर्दा थुप्रै टाइम जाला होइन। यो सब छ तपाईँको होइन, मेहनत गर्नुपर्छ होइन।
होइन, थाहा छैन भन्नुहोस् न, बरु थाहा छैन भन्नुहोस् न सिधै।
किन थाहा छैन? थाहा किन छैन? थाहा नभएर हुन्छ र? थाहा छ होइन, सबैलाई थाहा छ होइन। बरु पत्रकार साथी तपाईँलाई थाहा छैन होला होइन, त सबै थाहा छ नि, किन थाहा छैन?
कसरी सबैलाई थाहा हुन्छ तपाईँको पार्टीको विधान?
सबै थाहा छ होइन तपाईँको होइन। अब यो देशमा आफ्नै देशलाई देशमा माया गरेर, देशमा श्रम गरेर देशमै काम गर्नुपर्छ, अरूको देशमा जानु पर्दैन होइन। आफ्नै देशमा 77 जिल्लामा फ्याक्ट्री खोल्नुपर्छ होइन। यहाँ काम पाए अरूको देशमा किन जान्छ? यो विधानहरू छ है, हाम्रो विधानहरू छ। यदि 5 वर्षको लागि उहाँ सरकार चलाउन पायो भने हाम्रो देशको जनता होइन, हाम्रो देशको युवाहरू खाडी मुलुकमा गएर अरूको काम गर्छ नि। मलाई यति विश्वास छ, 5 वर्षपछि अरू देशको मान्छे नेपालमा काम गर्न आउँछ, 100%। यस्तो विधान छ उहाँको, कोहीसँग आँट छैन। त्यो भएर एक सुखको तपाईँको बैमानी नगर्ने खालको मान्छे होइन, उहाँ एकदम सोझा साझा मान्छे। उहाँको चाहना पनि राजनीति थिएन, राजनीतिक क्यापेसिटीले उहाँ बोल्दा पनि बोल्दैन। जुन यथार्थ कुरा छ होइन, चिप्लो चाप्लो बोल्दैन। चिप्लो चाप्लो बोल्न त थुप्रै नेताहरू छ, कति राम्रो राम्रो बोलिरहेछ नेताहरूले होइन, तर राम्रो राम्रो बोल्ने होइन, जनताको घाँटी काट्ने, जनताको पेट काट्ने है।
छोटु पठान, तपाईँ यस्तो हेन्सम हुनुहुन्छ, बोलीचाली पनि कडा छ होइन, तपाईँ चाहिँ खुलेरै माटोमा लाग्नु भएको छ, तपाईँको कतै ज्यानको खतरा हुनसक्छ।
हजुर
ठाउँ ठाउँमा काङ्ग्रेस एमालेको नेताहरूले अब हामी श्रम संस्कृतिमा खुल्ला दिलले लागेको बिना शर्त लागिरहेको समयमा आक्रमण गरिरहेको छ, तपाईँलाई त्यसको डर छ कि छैन?
एकदम के छ तपाईँको, जब देशको नसा लाग्छ नि मान्छेलाई, देशलाई माया गर्ने जब मित्रबाट मनदेखि नै होइन, एकदम एकदम एकदम।
तपाईँ एकदम भित्रबाटै लाग्नु भएको हो नि।
तर त्यो ठाउँमा
यहाँ सुन्नु न, अब काङ्ग्रेस एमाले अब नयाँ पार्टीहरू, परिवर्तनशील पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू भन्ने धेरै छ होइन। त्यो मध्ये तपाईँलाई ओहो तँलाई त म यति पैसा पनि दिन्छु, तँलाई समानुपातिकमा पनि लग्छु भन्यो भने तपाईँको के हो, त्यसमा जानुहुन्छ कि हुन्न?
अझै
तर तपाईँले जाँदिनँ भन्नुहुन्छ, तर त्यो समय मौका आएपछि मै पनि जान सक्छु त होइन। तर त्यो तपाईँ पैसाको लोभमा लाग्नुहुन्छ कि हुन्न तपाईँ?
मलाई राति पनि
यदि सुन्नु, श्रम संस्कृति पार्टी भनेको श्रम र संस्कृति, यहाँ सुन्नुहोस् न, प्रश्न पनि सोध्छु म पत्रकार त होइन, म पनि श्रम संस्कृति, यहाँ सुन्नु होइन, श्रम संस्कृतिमा लाग्ने मान्छेको त 100वटा प्रश्न सोधे पनि त्यसको जवाब दिने शक्ति हुनु पऱ्यो नि त।
तपाईँ खालि प्रश्नै गर्नुभयो भने सुन्नु न, दसवटा एकैचोटि सोधिहाल्यो भने कहाँ याद रहन्छ? एउटा यो होइन, एउटा एउटा जवाब लिनुहोस् न, थुप्रैजना छ नि।
म पनि श्रम संस्कृतिको हो नि त, हो होइन।
हजुर हजुर ठिकै छ, ठिकै छ।
अब त्यसमा चाहिँ तपाईँ कुनै पनि लोभ लालचमा लाग्नुहुन्छ कि हुन्न?
राति मलाई एउटा मिटिङ थियो, एउटा पार्टीको नाम म भन्दैन किन अरूको अब कसरी होइन बदनाम गर्नु मिल्दैन, तर उहाँले चाहिँ एउटा होटलमा बोलाएर होइन पार्टीको महासचिव साहेबले होइन तपाईँको पार्टीसँग मिलौँ कि तपाईँको धेरै कुराहरू भन्नुभयो होइन होइन होइन।
कुन पार्टीको महासचिवले?
तर हामीले होइन हामीले उसलाई पनि भनिदियो होइन, उसलाई पनि भनिदियो हाम्रो पार्टी कोहीसँग मिल्नेवाला छैन। मिल्नु भनेको उहीसँग मिल्छु, यो 3 करोड नेपाली जनतासँग मिल्ने प्रयास हाम्रो छ, हामी उहाँसँग मिल्छु। तपाईँको विचारधारा जब हामीलाई लागिहाल्छ, तपाईँ देशको माया गर्ने मान्छे हो, तपाईँको पार्टीको सिद्धान्त राम्रो, विधान राम्रो, त्यसपछि तपाईँसँग मिल्छु। तपाईँहरू डकैती गरेको यत्रो ठुलो ठुलो तपाईँले यहाँ चाहिँ भ्रष्टाचारी गर्नुभएछ, अनि तपाईँ नयाँ पार्टी मात्रै खोलेर विचारधारा तपाईँको पुरानै भएर म त्यसमा तपाईँसँग मिल्दैन। अर्को कुरा तपाईँले सोध्नुभयो, ठुलो ठुलो पार्टीहरू छन्, तपाईँ यति खुलेर बोलिरहेछ, तपाईँले ज्यानको डर छ कि छैन? पक्कै पनि अट्याक हुन्छ, अट्याक भएको पनि छ। तपाईँको मधेस प्रदेशमा जब फर्स्टचोटिको हामी प्रचार प्रसार गर्दा हामीलाई त कति ठाउँबाट तपाईँको गाउँमा गाडी पनि घुस्न दिएन, त्यस्तो पनि बनाइयो। कति पनि यस्तो पनि भन्यो तपाईँको यो राई लिम्बू तमाङ मगरहरूको पार्टी छ होइन, यो नाक थेप्चे थेप्चेको पार्टी छ, त्यस्तो पनि भन्यो।
मेरो पनि थेप्दै छ नाक त, तपाईँको त अग्लो छ नाक।
मेरो पनि छ नि, तर म मुस्लिम छु नि, म कसरी मानौ कि त्यो राई लिम्बूको मात्रै पार्टी हो? अहिले ठाकुर, अहिले यादव, साउजी होइन, मुस्लिमहरू सबै मान्छेहरू उहाँको पार्टीमा आइसक्यो। तपाईँको प्रतिनिधि सभामा प्रत्यक्षमा लड्ने मान्छेहरूको नामहरू हेर्नु न, मधेस प्रदेशबाट कस्तो कस्तो मान्छे आइरहेछ होइन। त्यो भएर हर्क सम्पाङ अहिलेको अवस्था व्यवस्थामा तपाईँको नेपालको लागि सबैभन्दा राम्रो विकल्प भनेको माटो हो। सबै जनतामा विनम्र अनुरोध छ, यो पालि माटोलाई भुल्नु हुँदैन।
माटोमा भोट ठोक्नुहोस्।
माटोलाई भुलियो 5 सालको लागि फेरि झुलियो। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कबहादुर।